छत्रकोट गाउँपालिका वडा नम्बर 3 नरमकी केसरी थामी उमेरले 70 वर्ष कटिसक्नुभयो। 3 छोरा र 1 छोरी जन्माउनु भएकी यी तिनै अभागी आमा हुन्, जसका चारैजना सन्तान अपाङ्ग छन्। श्रीमानले छोडेर गएको पनि 10 वर्ष भइसक्यो। छोराछोरी पनि हुर्किए, तर तिनीहरू पूर्ण रूपमा अपाङ्ग छन्। तिनीहरू सबैको जिम्मा यिनै आमाको काँधमा छ। एकै परिवारमा 4 जना छोराछोरी सबै अपाङ्ग हुनुको व्यथा कस्तो हुन्छ सायद यी आमाभन्दा अरू कसैले बुझ्न सक्दैन। यो परिवारको दुःख अनि व्यथाको भिडियो मिडियामा आएपछि केही साथीहरूले हामी मार्फत सहयोग गर्न खोज्नुभयो र हामीले यो परिवारको लागि केही नगद र केही सामग्रीहरू बोकेर गुल्मीको छत्रकोट गाउँपालिकातिर लाग्यौँ। आमा नमस्ते, कस्तो छ हजुरहरूलाई?
नमस्ते। हामीलाई ठिक छ नि।
ठिकै छ, आरामै हुनुहुन्छ?
हजुर।
दर्शकवृन्द, हामी यति बेला छत्रकोट गाउँपालिका, गुल्मीको छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 नरम भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँको एकै परिवारमा 4 जना अपाङ्ग भन्ने विभिन्न मिडियामा न्युजहरू बाहिर आएपछि धेरै साथीहरूले सहयोग गर्छौँ हामी, के कस्तो छ भनेर यहाँको पीडित परिवारमा, यहाँको यो दुखी परिवारमा मलम लगाउनको लागि सहयोग गर्छौँ भनेर धेरै साथीहरूले सहयोग गर्न खोज्नुभयो, गर्नुभयो र हामीले त्यसै मार्फत केही सहयोग, केही रासन पानी र केही सहयोग सामग्रीहरू लिएर यहाँसम्म आइपुगेका छौँ र यो परिवारको कथा व्यथा के कस्तो छ भनेर हामी सुन्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, यो त्यही परिवार हो। उहाँ आमा हुनुहुन्छ र उहाँको 4 भाना छोराछोरी हो, जसमध्ये 4 भाना नै अपाङ्ग हुनुहुन्छ। उहाँहरूको खुट्टा त्यस्तो आफैमा जकडिएको छ र यो समाचारहरू बाहिर आएपछि उहाँहरूलाई अलिकति मात्रामा भए पनि केही सहयोग आइरहेको छ। र हुन त उहाँको जीवन स्टाइल, अब लाइफ स्टाइल परिवर्तन गर्न सकिन्न, त्यो कुरालाई अब चेन्ज गर्न त धेरै गाह्रो छ, तर केही मात्रामा भए पनि साथीहरूले आफ्नो मानवता देखाउनु भएको छ र सहयोग गर्नुभएको छ। यहाँ आमा हुनुहुन्छ। आमा, हजुरको नाम के हो?
मेरो नाम केसरी थामी हो नि।
केसरी थामी।
हजुर।
अनि बुवा हुनुहुन्न?
नै हुनुहुन्न।
कति भयो बुवा गएको?
अहिले 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
अनि तपाईँको 4 भाना छोरछोरी नै यस्तो अपाङ्ग?
हजुर, यस्तै अपाङ्ग जन्मतै।
जन्मदै त्यस्तै?
हजुर।
अनि हजुरले जेठो छोरा अथवा छोरी जन्मेपछि डक्टरलाई केही देखाउनु भएको थियो?
नै देखाइएन।
अनि के कारणले यस्तो भयो होला?
खै भगवान् जानु, मैले जानिनँ। जन्मेर अब बाखराउने टुकुन टुकुन हिँड्ने बेला बल्ल बसाल्दै पारेर बस्थ्यो, सर्न नसकेपछि त्यस्तै हुर्काएँ कि।
पहिला खुट्टाहरू त्यस्तो बाङ्गो थियो कि थिएन?
जन्मदा सोझो थियो के अरे, त्यही कपडा झैँ थियो कि लुला थियो।
अनि जति जति जन्मिन्छ त्यसपछि जति
पछि पछि हजुर पछि जति छिप्पिए त्यति हड्डी पनि बाङ्गो भयो, अलिक डरियो होला क्या, दिसा पिसाब जान सक्छन् कि, अरू काम गर्नु केही सक्दिनँ।
हजुर एकपछि अर्को जुन जुन जन्मिन्छ। तपाईँको परिवारमा कुनै वंशाणुगत रोग थियो र यस्तो पहिला?
यसको यो बाबुको बाबाको त जन्मतै मोटोबिन्ने थियो अरे के अरे, आँखाले नदेख्ने।
ए मोतीबिन्दु, हजुर
हजुर आँखाले देख्नु थिएन कि,
हजुर
जस्तै कि मकै पिस्ने यसो पानी बोक्ने गर्नुहुन्थ्यो, बाहिर घाँस दाउरा गर्न रुख चढ्ने केही आँखाले भर पाएको कहीँ जानुहुन्थेन, घरै बस्नुहुन्थ्यो कि।
हजुर ए अँ।
खुट्टा त डरा थिए, आँखा थिएनन् कि ठिक्क।
अनि बुवा गएको पनि
बोले पार गाउँका मान्छेलाई बोलीबाट चिन्ने, नै भने बाहिरको मान्छे को हो को भन्ने
उहाँहरूले त अब काम गर्न पनि केही सक्नुहुन्न होला। अब त्यस्तो भएपछि सानसानो आफ्नो घरको सानसानो काम गरे पनि अब जीविकोपार्जनको लागि केही काम गर्न त सक्नुहुन्न होला उहाँहरूले।
नै।
अनि हजुरले चाहिँ के गरेर आजसम्म कसरी हुर्काउनु भयो त?
ए निमिक टिमिक गरेर के अनि अब त मेलापात गरेर यसो ज्यान बचाउन पऱ्यो के, बाँचुला भन्ने आश लाग्ने, निमिक टिमिक गरेर पाल्न पऱ्यो के।
अनि त्यसैमाथि बुवा गएपछि झन् गाह्रो भयो हजुरलाई।
यसको बुवा हुँदाखेरि त पेन्सन थियो र अलिअलि दिबी टिबी धानिन्थ्यो कि, बुवा बितेपछि त अहिले 10 वर्ष भयो जाति बिति दुःख पाइयो।
हजुर कति वर्ष हुनुभयो?
म त 6 साले कि 5 सालेको नि वर्ष थाहै छैन मलाई।
दर्शकबिन हामी देख्न सक्छौँ 4 भाइना छोरछोरी जन्मेका छन्। उहाँ आमालाई 3 भाइ छोरा छन्, तर 4 भाइना छोरछोरी नै एकदमै अपाङ्ग हुनुहुन्छ। सायद तपाईँहरूको कम्मरबाट माथि त शरीर ठिक छ है, तर खुट्टामै समस्या छ। सायद यो केही वंशाणुगत गुण होला अथवा के रोग हो त्यो त थाहा भएन, तर एकदमै कष्टकर जीवन यहाँ बिताउनु परेको छ। बुढी आमा हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्न उहाँको, र अब छोराछोरीले पाल्ने बेलामा नाति नातिना खेलाएर नाति नातिनाले कमाएर ल्याउने बेलामा उहाँले आफै दुःख गरेर उहाँहरूलाई आफै पकाएर खुवाउनु पर्ने अवस्था छ। यहाँ छोराछोरी हजुरहरूको बच्चाहरू भने यहाँ
यो जेठोको छोरी, यो जेठो छोरा, यो काखाको छोरा, 3 भाना छन्।
ल ठिक रहेछ उहाँहरूको। बरु बच्चाहरू त अहिले बच्चाहरूमा त्यस्तो समस्या देखिएन, त्यो धेरै राम्रो कुरा हो।
हजुर ठिक छन् नाति नाति।
हो। अनि दिदी एकजना हुनुहुन्छ, यस्तै नै अपाङ्ग हुनुहुन्छ। आज चाहिँ उहाँलाई भेट्न सकेनौँ हामीले। उहाँ सायद काठमाडौँतिर कोही आफन्तीले लैजानु भएको छ उहाँलाई केही सहयोगको लागि सायद हुनसक्छ। र हामीले यो भिडियो प्रसारण गरेपछि धेरै साथीहरूले फोन गर्नुभयो र हामीले केही सहयोग गर्नुपर्छ गर्छौँ भनेर हामीलाई भनेपछि हामीले यहाँहरूको लागि केही मात्रामा सहयोग लिएर यहाँ आएका छौँ। हामीले चामल, तेल, नुन अनि साबुन, सर्फहरू, चियापत्ती, चिनीहरू केही समयको लागि भए पनि उहाँहरूलाई केही राहत होला भनेर हामीले यहाँसम्म लिएर आएका हौँ। र हामीलाई सहयोग गर्ने दाताहरूको नाम पनि हामी यहाँ सर भन्न चाहन्छौँ। तपाईँहरूलाई सहयोग गर्ने सहयोगदाताहरूको नाम भन्छु र एमाउन्ट पनि भन्छु। पार्वती सुनार चितवनबाट हुनुहुन्छ, हाल दुबईमा हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको भिडियो हेरेपछि 15,350 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। हरिकेसी प्युठानबाट हुनुहुन्छ, उहाँ अहिले कतारमा हुनुहुन्छ। उहाँले तपाईँहरूको भिडियो हेरेपछि 8,432 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। त्रिलोचन पाण्डे सुदूरपश्चिम आछाम हुनुहुन्छ, हाल अत्तरिया कैलालीबाट, उहाँले 5,600 रुपियाँ तपाईँलाई सहयोग गर्नुभएको छ। र पूर्णकुमारी गुरुङ आमा भाइमाया गुरुङ हुनुहुन्छ, उहाँले आफ्नो आमाको नामबाट पोखरा, हाल अहिले चाहिँ युकेतिर हुनुहुन्छ, उहाँले 6,500 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा जम्मी तपाईँहरूलाई 35,882 रुपियाँ सहयोग आएको थियो र त्यसमा अलिकति खाद्यान्नहरू तपाईँहरूलाई सामानहरू हामीले 21,000को हामीले सामानहरू खरिद गरेका छौँ। 21,000 अलिकति बढी भएको थियो। हाम्रो भुवन भूषाल भाइले चाहिँ ठिक छ गरिब परिवार हो भनेर थोरै डिस्काउन्ट दिएर हामीले 21,000 राउन्ड फिगरमा त्यो सामानहरू ल्याएका छौँ। र 14,812 रुपियाँ हामीले तपाईँहरूलाई नगद दिँदैछौँ। 14,882 रुपियाँ त्यो हामीले तपाईँहरूलाई नगद हस्तान्तरण गर्नेछौँ। र यो सहयोगदाता सम्पूर्ण साथीहरूलाई हामी हार्दिक आभार धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो नाता पनि होइन।
आफ्नो मानवताको हिसाबले धेरै टाढा भए पनि उहाँहरूले मन खोलेर सहयोग गर्नुभएको छ र फेरि आउँदा दिनहरूमा पनि तपाईँहरूलाई सहयोग उठोस् भन्ने हाम्रो हामीले जम्मा जम्मी सहयोग 35,882 रुपियाँ आएमा 21,000 बराबरको सामानहरू उहाँको लागि खरिद गरेका छौँ। सामान नै लिएर दिँदा उहाँहरूलाई उपयुक्त होला भनेर हामीले त्यो गरेका छौँ भने 14,882 रुपियाँ हामीले यो नगद आमाकै हातमा हस्तान्तरण गर्न चाहन्छौँ। उहाँले नै यो घरलाई सम्हालेर राख्नु भएको छ र आमा यो चाहिँ लिनुहोस् हजुरले, तपाईँले गर्नुहोस्। 14,882 रुपियाँ छ त्यसमा, दाजुहरूले गर्ने पनि हुन्छ। र यो सहयोग गर्ने सहयोगदाताहरूको नाम म फेरि भन्न चाहन्छु। पार्वती सुनार हुनुहुन्छ 15,350 रुपियाँ, हरि केसीको 8,432, त्रिलोचन पाण्डेको 5,600 र पूर्णकुमारी गुरुङको 6,500 गरेर 35,882 रुपियाँ तपाईँहरूको लागि सहयोग आएको हो। फेरि आउँदा दिनहरूमा पनि सहयोग गर्न पाइयोस्, तपाईँहरूको दुःखमा केही मलम, घाउमा केही मलम लगाउन पाइयोस्, हाम्रो पनि यही चाहना हुनेछ। र यो भिडियो हेरेपछि पनि अरू कोही साथीहरूले पनि सहयोग गर्न चाहनुभएछ भने पनि हामी यो भिडियो मार्फत डिटेल उपलब्ध गराइदिनेछौँ। र तपाईँहरूलाई सहयोग गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहने हो, अब हामीलाई सहयोग गर्न त धन्यवाद, राम्रो होस्। मैले जानेको त्यति नै हो।
आशीर्वाद छ तपाईँहरूको तर्फमा। ल, सबैलाई आशीर्वाद दिनु होला। तपाईँहरूका छोराछोरी जस्तै हुनुहुन्छ सबै, होइन?
हजुर।
सबैलाई आशीर्वाद दिनु होला, उहाँहरूलाई राम्रो होस् भनेर है। अनि दाजुहरूले के भन्न चाहनुहुन्छ?
राम्रो होस्, फुलोस् फलोस् भन्न चाहन्छु मैले।
अनि त अरू अझै अलिकति केही कुराहरू खोज्नु गर्न खोजेँ, आफ्नो जिन्दगीको बारेमा, भोगाइको बारेमा अलिकति केही भनिदिनुहोस् न।
जिन्दगी बारेमा त अब के गर्ने, अब यसरी भइसकेपछि
सटार।
कतिको गाह्रो भइरहेछ जिन्दगी
गाह्रै गाह्रै छ,
गरेर, काम गरेर छोराछोरी पाल्ने अथवा परिवार पाल्ने उमेरमा पनि अब आफै पनि अरूको आशमा बस्नुपर्ने अवस्था भएपछि गाह्रो त बेसगरी पनि होला।
गाह्रो।
अब हामीले कतिको गाह्रो छ भनेर सोद्धा पनि त्यो अलिकति अप्ठ्यारो नै होला, त्यो अब उपयुक्त नहोला। तर पनि तपाईँहरूको जिन्दगीको दुःखहरूको बारेमा हामीले केही बुझ्यौँ र बाहिर ल्यायौँ भने, कसैको कसरी केही सहयोग गर्न खोज्नुभयो भने त्यो दुःखहरू बुझेर सहयोग गर्नुहोला भनेर हामी यो कुरा गरिरहेका छौँ।
हजुर।
अनि अहिलेसम्म कतिको सहयोग आएको छ तपाईँहरूलाई?
अहिले 76,000 पैसा आएको छ।
76,000?
हजुर।
ए हजुर,
10,000बाट चामल आएको छ अहिलेसम्मलाई।
ए हजुर,
अब दाल, चामल, नुन, चिनीहरू सबै आउनेछ, आछ।
आइरहेछ। दर्शकवृन्द, यो पनि सबै तपाईँहरूको माया हो। झन्डै 1 लाख बराबरको सामान यो परिवारलाई आएको छ। विभिन्न गुल्मीका विभिन्न मिडियाहरूले यो कुरो बाहिर ल्याएपछि अब वर्षौँदेखि यो परिवार यहीँ छ, तर पनि बाहिर आएको थिएन। र यो कुरो बाहिर आएपछि धेरै मानवता देखाएर धेरै साथीहरूले उदारताका साथ सहयोग गर्नुभएको छ। सम्पूर्णलाई जो जसले जस्तो ठाउँबाट सहयोग गर्नुभएको छ उहाँहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो परिवारलाई सहयोग गर्नुभएको छ र सम्पूर्ण मिडियाको साथीहरू जसले यहाँ आएर रिपोर्टिङ गर्नुभयो, यो परिवारको दुःख व्यथाहरू बाहिर ल्याउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र परिवारसँगको आजको हाम्रो भेटघाट र सहयोग हस्तान्तरण कार्यक्रम यहीँसम्म नै यति रहेको छ। उहाँहरूलाई आउँदा दिनहरूमा पनि केही सहयोग गर्न सकिएछ भने हामी पक्कै पनि गर्नेछौँ। र यो सहयोग हस्तान्तरण कार्यक्रममा एकदमै सहयोग गर्ने भाइ भुवन भुसाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल अपडेटको भाइ मोहन बस्नेत, उनले नै भिडियो रिपोर्ट प्रस्तुत गरेपछि यो सहयोग रकम आएको थियो र तपाईँहरू नेपाल अपडेट च्यानलसँग पनि जोडिनु होला भन्न चाहन्छु। हाम्रो सर हुनुहुन्छ, हामीलाई गाडीमा यहाँसम्म ल्याउनु भयो, नाम किन भन्नु थियो? पूर्णराम भुसाल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई गाडीमा यहाँसम्म एकदमै सहुलियत मूल्यमा यहाँसम्म ल्याउनु भएको छ। र यो परिवारमा जो जसले जे जस्तो ठाउँबाट सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई जय होस् भन्न चाहन्छु।